नमस्ते। आज म तपाईहरु सामु एउटा अर्को कथा लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले रुचाउनुहुनेछ। आकाश बढार्दै बिहानको घाम गाउँमा झुल्किनै लागिरहेको थियो। घरको आँगनमा राखिएको काठको डाली अझै चिसै थियो, तर सजनाको मन त्योभन्दा धेरै चिसो थियो। आज उनी गाउँ छाड्दै थिइन्। जन्मिएको घर, खेलेको बाटो र मायाले छोपिएका सबै अनुहारहरू छाड्दै सजना गाउँ छाड्दै थिइन्। आमा रातभर सुत्न सकिनन्। चुलोको आगो ओबार्दै भनिन्, छोरी, पैसा नहुँदा मानिसको आत्मसम्मान पनि कति सानो हुने रहेछ है। सजनाले चुपचाप टाउको हल्लाइन्। मनमा भने जोड जोडले गुन्जिरह्यो, हो आमा, त्यसैले त म परदेश जानुपर्ने भयो। बुबा आँगनको कुनामा बसेर धुम्म सिगरेट पिइरहेका छन्। छोरीले विदेश जान्छु भनेपछि पनि उनले केही बोल्न सकेनन्, तर बुबाको आँखामा देखिएको आँसुले सजनालाई धुजा धुजा पारिदिइसकेको थियो। बस स्टपतिर हिँड्ने बेला भयो, सजना छिटो गर, नत्र ढिलो हुन्छ, दाजुको आवाज आयो। दाजुको स्वर कडै थियो, तर त्यहाँ लुकेको दुःख सजनाले राम्रैसँग चिनेकी थिइन्। गाउँको बाटो पार गर्दै गर्दा हावाले आँगन, बारी, खेत र बाल्यकालका चिच्याटहरू सबै एकैसाथ उनको आत्मामा ल्याएर बजाइदियो। यही हो मेरो घर, यही हो मेरो जरा, कसरी छोडेर जाँदैछु म? बसको सिटमा बसेर आमालाई हेरिन्। आमा हात हल्लाइरहेकी थिइन्, तर सजनाको आँखाले बिदा भन्न मानिरहेको थिएन। जति जति बस अगाडि बढ्दै गयो, सजनाको संसार त्यति नै पछाडि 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 पर्दै गयो। विदेशको भूमिमा विमानस्थलमा उत्रिँदा सजनाले ठूलो चम्किलो देश भेटिन्, जहाँ उनलाई कसैको नाम थाहा थिएन, कसैलाई उनको दुःख पनि थाहा थिएन। काम सुरु भयो, लामो सिफ्ट, चर्को आवाजले भरिएको फ्याक्ट्री अनि हरेक कदममा अपरिचित हुने पीडा। मेसिनको आवाजमा उनलाई आफ्नै मनको रुवाई लुकेको महसुस हुन्थ्यो। राति कोठामा फर्केर झ्यालबाट सहरका बत्तीहरू हेर्दै उनी भन्थिन्, म यो सहरका हजारौं बत्तीभित्र उभिएको एकजना नामविहीन मान्छे मात्र हुँ। थकाइले झुकेको शरीर लिएर उनी ओछ्यानमा पल्टिन्थिन्। मनमा घरको आवाज गुन्जन्थ्यो। आमाले भान्सामा भाँडा ठटाएको आवाज, बाबाको खोकी, दाजुले सजना भनेर डाकेको नाम अनि टोलभरिका बालबालिकाहरूको हाँसो, सबै विदेशको भित्तामा आएर ठोकिन्थ्यो र फेरि हराउँथ्यो। जस्तै परदेशले ती सम्झनाहरू स्वीकार गर्न नसक्ने जस्तो गरी हराएर जान्थ्यो। छुट्टी भएको दिन पनि उनी एक्लै, साथीहरू त थिए तर आफ्ना भन्ने कोही पनि थिएनन्। एक्लोपनाले कतिबेर मन चिथोर्थ्यो अनि उनी कहिलेकाहीँ आफ्नो आवाज सुनाउन मात्र बोल्थिन्, सजना, कति दिन बाँच्न सक्छेस् यसरी? एक दिन आमाको भिडियो कल आयो, छोरी धेरै थकाइ लाग्ने गरी काम नगर है। सजनाले आमाको अनुहार हेरिन् र मनमा नै सोचिन्, मलाई त के को थकाइ र? आमाको त्यो अनुहार जुन थकानले भरिएको थियो, मायाले भरिएको थियो, त्योभन्दा पनि बढी अनगिन्ती चिन्ताले भरिएको थियो। आमाको आवाजले उनलाई मनै कुच्चिएर खसे जस्तो भयो। उनी मनमा नै रुँदै थिइन्, तर हाँस्दै भनिन्, आमा, मलाई सबै ठिक छ यहाँ। त्योभन्दा बढी केही भन्न सकिनन्। बेला बेला उनको आवाज भासिन्थ्यो र उता आमालाई पीडा हुन्थ्यो। कतै टाढाबाट बाबाको आवाज सुनियो, काम त ठिकै छ नि, धेरै गाह्रो भए फर्किनु। त्यो फर्किनु शब्दले उनको मनै चिरियो। यही त शब्द थियो, उनी फर्किन चाहन्थिन् तर सक्दैनथिन्। परिवारको आवश्यकता, पैसा, भविष्य, जिम्मेवारी सबैले उनलाई कैद झैँ बाँधेर राखेका थिए। एक साँझ कामबाट फर्किँदै गर्दा हावाको न्यानो झोका चल्यो। त्यो हावामा गाउँको गन्ध त थिएन, तर उनलाई त्यो हावा किन किन आफ्नो हावा झैँ लाग्यो। सायद मनले पनि झुटो आशा जगाउँछ ताकि मान्छे जेनतेन बाँचिराखोस्। सजनाले मोबाइल हेर्न थालिन्। नोटबुकमा लेखिएको एउटा लाइन भेटिन्, जुन उनले घर छोड्ने दिन लेखेकी थिइन्। कुनै दिन म फर्किन्छु, किनकि मेरो मुटुको आधा भाग त गाउँमै छ। वास्तवमा त्यही लाइनले उनलाई हिम्मत दियो। परदेश कठोर त थियो, तर उनले आफैले आफैलाई सम्झाइन्, म यहाँ बाँच्दैछु, मेहनत गर्दैछु, किनकि माया गर्नेहरू माझ फर्किन मेरो सपना अझै बाँकी छ। उनले आँसु रुमालले पुछिन्, हल्का मुस्काइन् र कोठातिर हिँडिन्। आज मनमा थोरै उज्यालो थियो। नराम्रो दिनहरूलाई काट्दै राम्रो दिन फर्किने आशामा एक दिन आफ्ना सपनाहरूलाई बिसाउँदै, आफ्ना सपनाहरूलाई पुरा गर्दै आफ्नो गाउँ फर्किने, आफ्नो घर फर्किने। यदि तपाईँ चाहनुहुन्छ भनेदेखि हामी यस कथाको अर्को अङ्क अर्को भागमा लिएर उपस्थित हुनेछौँ, जहाँ सजनाले वर्षौँपछि घर फर्किने यात्रा सुरु गर्नेछिन्। त्यसैको आशामा बस्नुहोला। आजलाई जदौ।